म यति बेला तिनौ गाउँपालिका वडा नम्बर 3 को यो सिद्धार्थ मिनरलको यो चुनढुङ्गा खानीमा रहेको छु। मेरो पृष्ठभूमिमा देख्न सकिन्छ चुनढुङ्गा खानी उद्योग सञ्चालन गरिसकेपछिको यो पहाडको अवस्था। यस्तै तिनौ गाउँपालिका अन्तर्गत 6 स्थानमा चुनढुङ्गा खानीले यसरी नै ढुङ्गा निकालेर रूपन्देही, नवलपरासी र कपिलवस्तुका विभिन्न सिमेन्ट उद्योगहरूमा चुनढुङ्गा लगिरहेको छ। निस्ती गाउँपालिकाको ज्यामिरे, माथागढी गाउँपालिकाको रहबास र बहादुरपुरमा पनि चुनढुङ्गा खानी उद्योग सञ्चालनमा छन्। त्यस्तै गरी रैनादेवी छहराको सिद्धेश्वर र सोमादीमा पनि चुनढुङ्गा खानी उद्योग सञ्चालनमा छन्। पाल्पामा सञ्चालन भएका चुनढुङ्गा खानी उद्योगहरूले सामाजिक दायित्व पुरा गरेका छन् कि छैनन् त? स्थानीय बासिन्दाले चुनढुङ्गा खानी उद्योगबाट धुलो, धुवाँ, त्यस्तै गरी गेग्रानहरूको समस्या बेहोर्नु परिरहेको छ। हुन त टिप्पर व्यवसायबाट स्थानीय बासिन्दाहरूले यहाँ रोजगारी पनि पाएका छन्, तर त्यो रोजगारी भन्दा पनि उनीहरूको स्वास्थ्यतर्फ यी चुनढुङ्गा खानीहरूले कतिको ख्याल गरेका छन् त?
गिटी बगेर अनि धान खेतहरू पुरेर अनि धान रोप्न कोही ठाउँमा छोडिदिएछौँ हामीले नसकेर गिटी सोर्न, कुलो सोर्न साह्रै गाह्रो भयो।
धान रोप्नहरूमा, मकै छर्नहरूमा खेतमा गिट्टी गएर के हामीलाई रोप्न पाएको छैनौँ। एक कुन्टा खेत अझै त्यत्तिकै छोडेछौँ सर गिट्टी गएर।
खानी खुलिसकेपछि यहाँ माथिबाट गएको ढुङ्गाले खानेपानीको टङ्कीलाई फुटालिदियो। त्यसै त्यो ढुङ्गाको चरबाट पाइपबाट पानी लगेर एकदम सानो धारो गएको छ। पहिला पर्याप्त पानी थियो, अहिले एकदमै सानो छ।
चुनढुङ्गा खानी उत्खनन क्षेत्रबाट निस्केका कम गुणस्तरीय सामग्री र त्यहाँबाट वर्षायाममा बग्ने पानीलाई सिल्टेसन पोन्डमा ठिक्र्याएर मात्र खोला खोल्सामा छाड्नुपर्ने हुन्छ। तर प्राय सबै चुनढुङ्गा उत्खनन क्षेत्रमा जथाभावी फालिएको छ। उद्योगले मापदण्ड पालना गरे नगरेको खानी तथा भूगर्भ विभाग र डिभिजन वन कार्यालयले हरेक वर्ष अनुगमन गरेर सुझाव पनि दिन्छन्। स्थानीय विकास शुल्क र वातावरणीय शुल्क करोडौँ लिने स्थानीय तहको भूमिका पनि कमजोर देखिएको छ। उद्योग क्षेत्रमा धर्मकाटा राखेका छन्, तर अनुगमन पुग्दा कागजपत्र नभेटिने समस्या रहेको छ।
ती समस्यालाई चाहिँ वडाले खानी सञ्चालक समक्ष समन्वय गरेर समाधान गर्ने विषयमा हामी लागिरहेका छौँ।
एकदमै स्लोपित तरिकाले चाहिँ कटिङ गरेको अनि मेटेरियलहरू निकालेको अनि चुनढुङ्गाहरू निकालेको देखिएको छ। यसलाई चाहिँ आगामी दिनहरूमा चाहिँ सुधार्नुपर्छ।
वन तथा वातावरणको क्षेत्रमा स्थानीयलाई असर नगर्ने गरी काम गर्नुपर्ने चुनढुङ्गा उद्योगको न्यूनतम शर्त रहेको छ। क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्नुपर्छ। चुनढुङ्गा उत्खनन गर्दा वन तथा भूसंरक्षण विभाग र डिभिजन वन कार्यालय खानी तथा भूगर्भ विभागबाट दिने निर्देशन सुझाव पालना गर्दै आएको खानी उद्योगको दावी छ।
यो बाई प्रडक्ट आएको गिटीलाई बेच्ने चाहिँ स्किममा राखेर रहन्छ। त्यति बेलाको टेक्निकल म्यानेजमेन्टले त्यही काम गर्यो। भनेपछि हामीले त्यो कुरा सुधार गऱ्यौँ। अनि त्यो गर्दाखेरि के भने गिटी चाहिँ आफ्नो बाटोमा पहुँचमा हाल्न पाउने पाइयो, अरू बाँकी गिटी चाहिँ थुपारेर राख्नु पऱ्यो। थुपार्दा थुपार्दा सबै चाहिँ बगेर गयो, त्यसले गर्दा खेतमा गयो, बाटोमा गयो। अब हामी पहिलो एट्याक चाहिँ के गर्छौँ भने यसपालि चाहिँ स्किममा जुन व्यवस्था छ यो यसको इजाजत पाइसकेपछि हामी त्यहीँबाटै सुरु गर्छौँ।
पाल्पा जिल्लामा सञ्चालित 11वटा चुनढुङ्गा खानी उद्योगबाट यहाँका स्थानीय नागरिक, स्थानीय तह र सँगसँगै पाल्पा जिल्लावासीले के कति फाइदा पाएका छन् त? यो विषयमा सङ्घ, प्रदेश र स्थानीय सरकारले ध्यान दिन जरुरी छ। अर्कोतर्फ नागरिकको स्वास्थ्यतर्फ पनि सम्पूर्ण सरकारवाला निकायहरूले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ गाउँपालिका, पाल्पा।